असोज 5 गते बिहानको काठमाडौँ उपत्यकाको आकाश। हिजो जस्तै आज पनि बिहानैदेखि मौसम खुलेको छ। आकाश निलो हुन थालेको छ। आकाश र मौसमको यो अवस्थाले दशैँ आएको झल्को दिन्छ। त्यसो त भोलिदेखि दशैँ पनि सुरु हुन्छ। भोलि जमरा राख्ने दिन, घट स्थापना। मौसम खुले पनि पानी पर्ने सम्भावना भने टरेको छैन, किनकि मनसुनको अवधि अझै बाँकी छ। यसपालि दशैँ सुरु हुनै लाग्दा पनि मनसुन अन्त्य हुने सुरसार नभएकाले दशैँ हिले हुने हो कि भन्ने चिन्ता बढेको छ। काठमाडौँ उपत्यकाको पूर्वी आकाश भने बादलले ढाकेको छ, पश्चिम खुले पनि। आज बागमती र कोशीका केही ठाउँमा ठुलो पानी पर्न सक्छ भनेर मौसमविदले बताएका छन्। तर अस्ति झनअस्ति जस्तो लगातार झरी पर्ने सम्भावना भने देशैभर नभएको मौसमविदको भनाइ छ। झरी पर्ने क्रम केही रोकिएको छ, तर मनसुन अझै अन्त्य भइसकेको छैन। त्यसैले पानी पर्ने सम्भावना बाँकी नै छ। काठमाडौँ उपत्यकाको आकाश असोज 5 गते बिहानको।